कर्मठ गोरामुमो पार्टीका एकजना सशक्त उहाँलाई अध्यक्ष महोदयज्यूले अफिस सञ्चालनको निम्ति अफिसमा के कसो प्रकारले मेन्टेन गर्नुपर्ने, कसरी चलाउनु पर्ने, त्यसको निम्ति उहाँलाई अफिस सेक्रेटरीको रूपमा अघिबाट नै नियुक्ति पत्र उहाँको हातमा थमाइदिइसकेका छन्। र आज जुन यो कमिटी बनिँदैछ र यो बनिनेछ, यो कमिटीमा तपाई हामी सबै जतिजना यो कमिटीभित्र पर्छौँ, हामी सबै लेफ्टिनेन्ट, हामी सबै जेनरल, हामी सबै मेजर, हामी सबै सिपाही हौँ। आजको दिन जुन यो कमिटी बनिन्छ यसमा ठुलो सानो भन्ने बनाउनु पर्ने एउटा जिम्मेवारी आइपरेको हुनाले अबको यस कार्यक्रम म सम्पूर्ण जिम्मेवारी दार्जिलिङ ब्रान्चका अफिस सेक्रेटरी श्रीमान पूरण राईज्यूलाई जिम्मा दिँदै मञ्चमा हामी उहाँलाई जोरदार तालीको साथमा हामी स्वागत गर्दैछौँ। सुम्पन्दै यहाँबाट माथि जाँदै म अर्को कार्यक्रमको निम्ति जानुपर्ने हुँदा म तपाईँहरूबाट आजलाई बिदा माग्न चाहन्छु। धन्यवाद।
जनसभाहरू गरेर हामी आफ्नो लक्ष्यमा पुग्न सक्दैनौँ। प्रत्येक राजनैतिक दलको आफ्नो आफ्नो लक्ष्य उद्देश्य हुन्छ। कुनै पनि राजनैतिक दल लक्ष्य र उद्देश्य बेगर गठन भएको हुँदैन। राजनीतिक दल बाहेक सङ्घ संस्था, समाज, क्लबहरूको पनि आफ्नो आफ्नो एउटा लक्ष्य हुन्छ। हामी राजनीतिक दलहरूको लक्ष्य जहिले पनि देशको सम्मान, जनताको भलाइ, सत्तामा न।
जुन प्रकारले हजुरहरूले आफ्नो समष्टिमा प्रत्येक समष्टि सभाहरू बसेर तपाईहरूले तीन तीनजना प्रतिनिधिहरू, दुईजना जीएनएलबाट, एकजना जीएनडब्ल्यूबाट, त्यसरी नै युआरएफआई युथ कमिटी भएको जग्गामा हामीले त्यहाँको प्रेसिडेन्ट सेक्रेटरीलाई पनि लिएर हामीले एक्स अफिसियल र वर्किङ कमिटीका लागि जुन प्रकारले तपाईहरूले अगुवाई पठाइसक्नु भएको छ र विशेष यो 13वटा समष्टिमा जहाँ जहाँ चाहिँ समष्टि कमिटीहरू बनिएका थिए ती कमिटी 11वटाबाट हामीलाई नाम केन्द्र कार्यालयमा प्रेषित भइसके पश्चात यो हामी माझ आइपुगेको छ। अनि तपाईहरूले जुन प्रकारले नामहरू पठाइसक्नु भएको छ जीएनएलएफ, जीएनडब्ल्यू, यो तपाईहरूले आफ्नो समष्टिमा यो सभा गरेर तपाईहरूले पठाउनु भएको हो। र त्यसरी नै विशेष लेबुङ र तकभर सिंहमारी समष्टि दुईवटामा चाहिँ त्यहाँ समष्टि कमिटी पूर्ण रूपले गठन नभएको कारणले गर्दा 11वटा समष्टिबाट यहाँ नाम आइसकेका छन्। पछिबाट त्यहाँ समष्टि कमिटी बनिए पश्चात पुनः फेरि यो वर्किङ कमिटीमा फेरि उहाँहरूको नाम पनि आउनेछ। र विशेष अध्यक्ष महोदयले जुन अधिभार र जिम्मा दिनुभएको थियो त्यो जिम्मा।
2007मा पनि पार्टी गर्ने यति नै थियो, तर त्यति बेला गोर्खाल्यान्डको नाम गर्दाखेरि चाहिँ 80%ले पनि जोइन गर्दाखेरि हामीलाई साह्रो परेको हो। अनि हामी बुझ्नुपर्छ, हामी टिभीमा देख्छौँ, न्युज पेपरमा देख्छौँ, यहाँबाट यहाँ सर्यो अरे, फ्ल्याग थाप्यो अरे, गोरामुमोको थाप्यो अरे, जीएनएफको थाप्यो, त्यसमा हामी सुर्ताउनु हुँदैन, सुर्ताउनु हुँदैन। किनभने 80% चाहिँ कुनैको कार्यालयमा गएर फ्ल्याग अप्नाउँदैन। मेरो आमा बाबु पनि चुप लगाएर घरमा न्युज पेपर हेर्छ, पोलिटिकल वातावरण हेरेर हेरिरहेको छ। उनीहरूको मन चाहिँ कसरी जीएनएलएफले जित्ने र जीएनएलएफले कसरी चाहिँ उहाँहरूको माया बटुल्ने त? तपाईँहरूले गाउँघरमा गएर उहाँलाई घरबाट निकाल्नु कतिजना मान्दैन पनि। सत्य हो भन्नुभयो भने त यो विगत यो एक सालको आन्दोलन, यो 10 सालको पोलिटिकल वातावरणले मान्छेलाई वाक्कै भइसक्यो, वाक्कै दुःखै प्याक्कै भइसक्यो पोलिटिकल पार्टीहरूसँग। यताहरू पनि त्यस्तै, यताहरू पनि त्यस्तै। त्यो बिचमा चाहिँ जीएनएलएफ मात्रै एउटा पार्टी जसले चाहिँ आफ्नो जाति आफ्नो जग्गालाई माया गरेर बसेको छ भन्ने एउटा अल्टरनेटिभ हुनुपर्छ। त्यो हाम्रो पार्टीभित्र पनि छ। म एक साल मात्रै भयो मेरो अध्यक्ष साथीलाई साथ दिँदै गरेर एक साल भयो पक्का। मैले पनि देख्छु एउटा पोलिटिकल करियर बनाउनुको लागि, एउटा पोलिटिकल करियर बनाउने इच्छा छ भने मलाई गोजामा मुटुमा म जानु सक्दिनँ। उनीहरूको सबै सेटिङ भइसकेको छ, पैसा रुपियाँको सेटिङ भइसकेको छ, लिडरसिपको पनि सेटिङ भइसकेको छ। हामीलाई त्यहाँ गएर कतिजना विगत एक दुईजना हाम्रो दाजुभाइहरू गएको थियो, मन दुखेको थियो, तर उहाँ जानुभयो, के चाहिँ पाउनुभयो उहाँहरूले? एक हप्ता यो मिडियामा गयो, त्यो मिडियामा गयो, एउटा गुडिया जस्तो देखायो, त्यहाँदेखि त्यसको पछि त झ्याप्पै। हाम्रो लागि पनि अल्टरनेटिभ छैन, टिएमसी पनि हाम्रो लागि अल्टरनेटिभ छैन, हामीलाई जीएनएलएफ बाहेक अरू कुनै अल्टरनेटिभ छैन हाम्रो लागि पनि। यही सोच विचार जनताको लागि पनि हुनुपर्छ। विगतको दिन जीएनएलएफ किन चाहिँ हामी जीएनएलएफमा छौँ? 32 वर्ष 35 वर्ष पुरानो पार्टी हो, आन्दोलन गरेको हो। त्यो समयमा भयानक चिजहरू भएको किशोर दाजुलाई थाहा छ, उहाँले भनिरहनुहुन्छ। त्यसको आन्दोलन गरेर एउटा डिजिएससी थापेको हो। डिजिएससीदेखि सिक्स सेड्युल सत्तामा आएर सिक्स सेड्युलको कुरा गरेको हो अध्यक्षले। त्यसको पछि 2007मा यो पार्टी झरेको पनि हो, तर अहिले फेरि बढेको पनि हो। हाम्रोमा एक्सपिरियन्स छ, हामीले दुःख कष्ट झेलेको छौँ, हामी सजिलो यो पोजिसनमा आएको छैन। पूर्वभक्तले भन्नुभयो मन्दिरा दिदीहरू जस्तो यहाँ सन्दीप धेरैसम्म नामहरू सबैजनाको भन्नु सक्दिनँ, वाइ लामाले होस्, मिरा जिम्बाले होस्, उहाँले थामेको हो। तर फेरि यो पार्टी बौरी उठेको पार्टी हो, यसमा एक्सपिरियन्स छ, यो पार्टीमा सत्यता छ, सत्यता छ भने मात्रै फेरि यसरी हुन्छ। इतिहासमा कुनै पार्टी झरेको पार्टी हामी सिक्किमतिर देख्छौँ, भण्डारीको पार्टी एक टाइममा जगजग थियो, तर उहाँहरू झरेर कहिले पनि फेरि बौरी उठ्नु सकेन। जीएनएलएफ मात्रै हो। सो यो बुझ्नुपर्छ हाम्रो लागि। यहाँ म ज्यादा ठुल्ठुलो भाषण दिनु नै आएको होइन, किनभने आज तपाईँहरू सबैजना यो दार्जिलिङ कसरी चलाउने सबैजना नेताहरू आफ्नो आफ्नो जग्गामा तपाईँहरूसँग हामी सँगसँगै काम गर्छौँ।